केही छुट्नु भएको छ भने अझै पनि तपाईँहरू अन्तिम श्रद्धाञ्जली गरिदिनु होला। हामीले बिहान कालागाउँ हस्पिटल गरेका छौँ।
हुन्छ।
यो दुःख क्षणमा तपाईँ हामी सबै आज भावुक र दुखी छौँ। हामी हुम्लाको लागि मात्रै क्षतिको कुरा होइन, समग्र कर्णाली प्रदेशकै लागि हाम्रो पार्टी नेकपा माओवादी केन्द्रको एउटा हुनहार योद्धा, एउटा जिम्मेवारी नेतृत्व, जहाँ धेरै वर्ष लामो समयसम्म जिल्लाका विभिन्न नेतृत्व सम्हाल्दै आफ्नो पार्टीको गाउँपालिका अध्यक्ष सम्हाल्दै आउनुभएको थियो। र केही दिन अगाडि हामीले यही अस्ति 13 गते बेलुका, अब तपाईँ हामी सबैलाई थाहा छ, सुर्खेतको बुलबुले चोकको एउटा चोक नजिकै राति एकाएक भएको एक्सिडेन्ट हुने केस भयो। त्यो एक्सिडेन्ट केस हामीले पनि हिजो अस्ति प्रहरी सबैसँग अनुसन्धान गर्दै जाँदा छलफलको विषय आज 3 दिनसम्म 4 दिनसम्म लाग्दै गर्दा हामीले हाम्रो मान्छे मरेको हो भन्ने हामी दाबी गर्दैनौँ, मारिएको भन्ने दाबी अहिले अन्तिम यो ठाउँबाट पनि हामी गर्छौँ। त्यो किन गर्छौँ भन्नुहुन्छ भने घटनाका प्रकृति हेर्दा, घटनाका त्यो व्यवहार सबै हेर्दा, सबै ठाउँ हेर्दा काहीँ न काहीँ हाम्रो मान्छे एक्सिडेन्ट पर्नुभयो, परिसकेपछि पनि हाम्रो मान्छेमाथि फेरि मार्ने प्रयत्न भएको हो कि भन्ने हामी आम नेता कार्यकर्ताले चिन्ता लिएका छौँ। र अस्तिदेखि हामीले सम्बन्धित गाडी धनीहरू र प्रहरीसँग बसेर एउटा खालको विभिन्न छलफल बहस गर्दा हामीले हाम्रो मान्छेलाई दुई चारवटा माग राखेका थियौँ। पहिलो माग त हाम्रो के थियो भने हाम्रो मान्छे मार्नेलाई कडाभन्दा कडाई कानुनी प्रक्रियामा लिएर त्यसको कारबाहीको प्रोसेस चलाओस् भन्ने हाम्रो माग छ। त्यही अनुसार हामी अगाडि बढेका छौँ र पुलिसले हामीलाई आश्वस्त के पारेको छ भन्नुहुन्छ भने हाम्रो मान्छेलाई जति सक्दो सत्य तथ्य ढङ्गले हामी यसको छानबिन गर्छौँ, यदि दोषी उपरप्रति हामी कडा ढङ्गले कारबाही गर्न तयार छौँ भनेर हामीले सुर्खेत जिल्ला प्रहरीको एसपी साहब र डिएसपीले हामीलाई यो आश्वासन दिनुभयो। र हामी सम्बन्धित गाडीवालासँग जो हान्ने मान्छेहरूसँग बस्यौँ, छलफल गऱ्यौँ। आज ड्राइभर जेलभित्र छ र साउजीका नाममा र ड्राइभरका नाममा हामीले हाम्रो मान्छे मारिएकै हो भन्ने तरिकाले हामीले किटानी जारी गरेका छौँ। त्यति गर्दा गर्दै पनि हामी सडक आन्दोलनमा गयौँ, हाम्रो न्यायका लागि सडक आन्दोलन पुग्यौँ। सहजतापूर्वक जाँदा मानेन हामीलाई। हामी आन्दोलनमा जाँदै गर्दा हाम्रो भर्खरै मात्र अहिले यहाँ साथीले भावुक हुनुभयो, उहाँको शरीरभरि अहिले पनि निलनाम छ। उहाँ लगायत धेरै मान्छेलाई पिट्ने र कुट्ने तरिकाको पनि प्रहरी हस्तक्षेप पुग्न पुग्यो। र फेरि हामीले सोच्यौँ आन्दोलन मात्रै सबै थोक पुरा होइन, अब यसलाई एउटा समाधानको पाटोमा जाउँ भन्ने प्रक्रिया सुरु गर्दै गर्दा हिजो हामी बसेर केही न केही एउटा समाधानको पाटोमा पुगेका छौँ। र हामीले पहिलो माग हाम्रो भनेको हाम्रो मान्छे मार्ने प्रतिको कडाभन्दा कडा कारबाहीको प्रोसेस चलाउनुपर्छ र हुनुपर्छ भनेर हामीले हाम्रो प्रदेश सरकारसँग पनि यो आग्रह गरेका छौँ, पार्टी पङ्क्तिबाट पनि यो पहल गरेका छौँ। र यो श्रद्धाञ्जली सभामा हाम्रो बिहान पनि कालागाउँमा हाम्रो प्रदेशका माननीय मुख्यमन्त्रीज्यू जीवनबहादुर शाहीज्यू लगायत अरू मन्त्रीज्यूहरू आएर हाम्रो श्रद्धाञ्जली कार्यक्रम त्यहाँ भएको छ, पार्टीको झन्डा उडाउने काम त्यहाँ भएको छ। अहिले पनि भेरीमा हाम्रो पूर्व मुख्यमन्त्रीज्यू, हाम्रो पार्टीका प्रदेश इन्चार्ज, पार्टी अध्यक्ष, विभिन्न मन्त्री, अरू विभिन्न पार्टीका नेतृत्वगणहरू, विशेष गरी अझ हुम्लाका नेतृत्वगण मित्रहरू र हाम्रो यही राजधानीका नेतृत्वगणहरू सबै पार्टीका आएर हाम्रो अन्तिम यो साथीको श्रद्धाञ्जली सभामा तपाईँहरू सहभागी भइदिनु भयो। त्यसका लागि तपाईँहरूको उपस्थितिले नै गर्दा आज उहाँका अधुरा सपना हामी पुरा गर्ने फेरि हामीलाई एउटा जोस र जाँगर बढेको छ र उहाँको भएका बालबच्चा र परिवारलाई पनि एउटा हौसला प्रदान के भएको छ भने आज श्रीमान गुमे तापनि मेरा लागि सपोर्ट गर्ने थुप्रै हुनुहुन्छ भन्ने उहाँका आफन्तहरूले सपोर्ट गर्नुभएको छ र त्यो महसुस गर्नुभएको छ। यसो हुँदा तपाईँ सबै यो कार्यक्रममा सहभागी भइदिनु भयो र अब हामी एकपटक यसलाई
ए मनदान गरौँ अनि त्यसो राख्नु।
यसका लागि केही आफ्नो समग्र हाम्रो इन्चार्जले केही कुरा राख्नुहुन्छ, आफ्नो कुरा राखिदिनका लागि म हाम्रा प्रदेश इन्चार्जलाई हार्दिक अनुरोध गर्दछु।
मनदान गरौँ अनि।